सबैजनालाई नमस्ते। यो भिडियो चाहिँ कस्तो लाग्छ तपाईहरुले एकचोटि हेर्नुस् मात्रै। हाम्रो सभामुखजीले चाहिँ भनेको कुरो मलाई साह्रै चित्त बुझ्यो है। तपाईहरुलाई कस्तो लाग्छ एकचोटि भिडियो पुरा हेरिदिनु होला।
मलाई त कहिलेकाहीँ लाग्छ यो देशमा जन्मनु नै अपराध त होइन हामीलाई भन्ने जस्तो लाग्छ कि यहाँहरूले सिकेको कुरा, यहाँहरूको अनुभव अनि हामीले अब गर्नुपर्ने प्र्याक्टिस र हाम्रा बालबच्चाले चाहेको जस्तो कानुन निर्माणमा हामी सबैको त्यो पहल हुनेछ र आगामी दिनमा अत्यन्तै देशलाई सुहाउँदो, यो देशमा बसोबास गर्ने नागरिकलाई सुहाउँदो कानुन निर्माणमा हामी सबैको त्यो किसिमको एउटा संवाद सहकार्य हुनेछ भन्ने मेरो अपेक्षासहित फेरि एकपटक गुनासोसहित अन्त हुन्छु। ड्राइभिङ लाइसेन्सकै कुरा गरौँ। पछिल्लो समय हामी ड्राइभिङ लाइसेन्स घर घरमा पुर्याउन खोज्दैछौँ, त्यो चाहिँ छिटो गरेर। तर यसमा एउटा अर्को रमाइलो कानुन रहेछ, लिखित परीक्षा दिएपछि 90 दिनसम्म फेरि लिखित परीक्षा दिन नपाउने। हामीले कति राम्रो कानुन बनाएछौँ। प्र्याक्टिकलमा चाहिँ आज ड्राइभिङ लाइसेन्समा गयो, फेल भयो भने भोलि पर्सि दिन पाइयो, तर लिखितमा चाहिँ आज फेल भयो अनि हामी म 3 दिनमा मजासँग पढेर गएर चाहिँ जाँच दिन्छु भन्न पाइँदो रहेछ, 90 दिनसम्म कुर्नु पर्दो रहेछ। त्यति मात्रै होइन, काहीँ काहीँ चाहिँ एसएलसी पास गरेको मान्छेले मात्रै ड्राइभिङ लाइसेन्स लिन पाइन्छ भनेर पनि कानुन बनाएछौँ। मलाई त कहिलेकाहीँ लाग्छ यो देशमा जन्मनु नै अपराध त होइन हामीलाई भन्ने जस्तो लाग्छ कि कमसेकम एउटा नागरिकले आफ्नो परिवार पाल्नको लागि ड्राइभिङ लाइसेन्स लिएर म मेरो परिवार पाल्छु भन्दाखेरि पनि पाल्न नदिने, त ड्राइभिङ लाइसेन्स लिन पाउँदैनस्, तैँले एसएलसी पास गर्नुपर्छ अनि तैँले चाहिँ 3 महिनासम्म कुर्नुपर्छ भन्नुपर्ने यस्तो कानुन निर्माण गर्ने यस्तो विज्ञता, यस्तो भयङ्कर विद्वान नेपालीहरू हाम्रो देशमा कसरी हुर्किनु भयो होला भन्ने मेरो चिन्ता।